छु। त्यति बेला काममै थिएँ, काममा यसो सपिङ जानु पर्ला भने यहाँ हिउँ परेको छ, हिउँ परेको छ, त्यति खास समर्पण आएन। त्यही भएर यहाँ भिडियो बनाउने कोसिस गरेको छु। यसो हेरिदिनु होला। युरोपको ठाउँ यस्तो चिसो छ, यताउता छ। भिडियो बनाउँछु, हेर्छु। मेरो पान छ, यस्तो छ। ल है बाबु, चाहिँ हेर्नु पऱ्यो के खानु होला है। खाद पर्ने क्रममा हिउँको एकदमसित हिउँ परिरहेछ। यसो सपिङतिर जानु पऱ्यो भनेर हिँड्न लागेको, यसो हेर्दै गर्नु होला। ल हेर्नुहोस्, यस्तो छ हालत यहाँ। यो होटल लाइनको काम, कहिले गर्मी भन, कहिले हिउँ भन, कहिले के भन। यस्तो छ। ल हेर्नुहोस् यहाँ यत्रो यो किस्बक भन्ने ठाउँ हो, लक्जमबर्गको किस्बक भन्ने ठाउँमा हो। यो सबभन्दा धेरै अफिसहरू भएको, बिल्डिङहरू भएको ठाउँ हो। त्यही पनि आज त्यति मान्छेहरू त आएन। यहाँ यस्तो छ, हिउँ एकदम झन्झाट तरिकाले परिरहेछ। अब हामी हेर्नु पऱ्यो त्यो सपिङतिर जाँदैछौँ। अब हिउँ पऱ्यो भनेर बाहिर भित्रै थुतेरियो भने भएन, के गर्ने। एकांश कस्तो लागिरहेछ तिमीलाई यो युरोप?
एकदम चिसो लागिरहेछ अहिले।
यस पहिलो हिउँ भन्दाखेरि अलिक तिमीलाई रमाइलो लाग्यो होला।
अनि
नेपालतिर खासै हिउँ देखेनौ क्या?
फर्स्ट टाइम चिसोमा।
सुरुको हिउँ हो। अब यहाँ पानीसित आएको, त्यो जम्ने सम्भावना त कमै छ, तर चाहिँ एकदम खतरा होला जस्तो छ। ल एकदम जाडाले अट्याएको छ, त्यही भएर आज एउटा सिरक, दोहोराको सिरक किनेर ल्याएर अब चाहिँ हामी जाँदैछौँ घरतिर। हिउँ एकदम विशाल, अघि अब त्यति थियो, अहिले यहाँ खात परिसकेछ। यस्तो छ युरोपको हालत। अब के गर्ने, हेर्नुहोस् है, यस्तामा पनि डेलिभरी गर्ने त्यस्ता साइकलमा डेलिभरी गरेका छन्, काम त छोडे होइन मान्छेले। होस्, यस्तो छ हालत यहाँ। हिउँ एकदम बर्सेको बर्सेको छ। यो 2025को हिउँ हो यो। पनि हिउँ पऱ्यो यताउति जतासुकै पुरा सेतै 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 भएको छ। गाडी बसहरू पनि रोकिए। यसो काम गरेर एउटा यो सिरक किनेर जाडो भयो एकछिन भनिसकेर भयो। फेरि बल्ल बल्ल गएर त्यो सपिङ सेन्टरमा गएर सिरक किनेर ल्याएर आयो। अब चाहिँ युरोपको हालत यस्तै छ। ल हेर्दै गर्नु, सबै चाहिँ अफिसहरू हुन्। आज अफिसमा पनि मान्छेहरू त आउनु त आयो नि, तर बाहिर निस्किने जस्तो वातावरण नभएर त्यति मान्छे त आएन। यस्तै छ। ल यो मैले तपाईँहरूलाई बाहिरको दृश्य अघि नै देखाइसकेको छु। यो हाम्रो यो बार हो, यहाँ बार हो। यहाँ यो अब चाहिँ लामा यो काँचो बियर पनि यहाँ छ। एउटा चाहिँ बाता हो, एउटा गबडिङ हो, र अरू बोतलमा चाहिँ बियरहरू पनि पाइन्छ। यो हाम्रो चाहिँ यो आइसक्रिमको हो, फ्रिज हो। यो लगभग 150 सिटको चाहिँ रेस्टुरेन्ट छ। यहाँ हाम्रो चाहिँ बुफे छ। बुफेमा यहाँ तपाईँको 20-22वटा खाना मिल्छ स्टार्टर लगाएर। यहाँ यस्तो यस्तो छ। यतापट्टि यता चाहिँ बाहिरबाट आउनु छ। यहाँ धेरै अफिस एरियाको लाइनमा छ। यहाँ राउन्ड टेबलहरू पनि 6-7वटा राउन्ड टेबलहरू छन्। अहिले त यहाँ अब राउन्ड टेबल हुँदैछ, त्यति प्रचार प्रसार आएन। यहाँ फेरि यहाँबाट पनि पे गर्नु मिल्छ। यता वाइनहरू छन्, यहाँबाट पे गर्नु मिल्छ। एउटा उता काउन्टरबाट पनि पे गर्नु मिल्छ, जे थाहा पे गर्ने छन्। यो हाम्रो यहीँ कल्चर गाडी रोचे गाउरी ताउलो यस्तो छ। यहाँ चाहिँ कफी प्याकेट छ यतापट्टि बाहिर। यस्तो यस्तो छ। तपाईँहरूले रेस्टुरेन्टमा त काम गरेर रेस्टुरेन्ट देखाइ भन्नुभएको थियो, त्यही भएर मैले आज तपाईँलाई देखाएको छु। यो इटालीको सबभन्दा पुरानो घडी हो, यो सबभन्दा धेरै पुरानो घडी यो इटालीको। यसो आज हिजो एकदम हिउँ परिरहेको थियो, त्यहाँबाट आज कस्तो छ के छ भनेर यसो त्यही कामबाट भित्रभित्रै कति भयो भने बाहिर निस्किएका छौँ। यहाँ यी दुईवटा ट्रामहरू उनीहरू रेडी भए। यहाँ एक एक मिनटमा चाहिँ ट्रामहरू जाने तयारी हुन्छ। यहाँको चाहिँ यहाँबाट यति अगाडि गएपछि एयरपोर्ट पर्छ। यहाँ यस्तो छ। यहाँ हामी यहाँको दृश्यहरू देखाउँदैछौँ। यो यहाँको लास्ट बस पार्क हो लक्जमबर्गको, किस्बर्गतिरको साइडमा। यहाँ धेरैतिर जान गर्न ट्रेनको बसको धेरै सुविधा छ। यहाँबाट यो वनभन्दा उतापट्टि गएपछि एयरपोर्ट हो। यति डेभलप भयो देशहरू, आफ्नो देशको हालत त्यस्तै छ। उता गयो ट्राम एयरपोर्टतिर जाने। अब एक वर्षपछि एयरपोर्टमै हो ट्राम। अब आज घाम लागे जस्तो लाग्छ। यहाँ यत्रो चाहिँ केटीहरू सबभन्दा ठुलो अफिस यहाँ चाहिँ यस्तो छ। राम्रो छन् यहाँ। अब यहाँ गर्मीमा त हेर्ने लायक हुन्छ, अहिले जाडो छ अलिकति। यसो बाहिर घुमेर घरतिर जानु होला होला भनेको कठ्याङ्ग्रिने जाडो रहेछ बुवा। बिचरा कठ्याङ्ग्रिएर अब होटलमा गएर खानु पऱ्यो भन्नु पऱ्यो, छैन समस्यै छ। बेङ्गलोर छन् बस्ने गर्ने घुम्ने डेकोरेसन गरेर चटक्क बनाएका छन्। यहाँ हजारौँ हजार मान्छेहरूले काम गर्छन्। यस्तो छ, जाडो छ। बाहिर यसो घुमेर फ्रेस हौँ, त्यहाँबाट निस्क्यौँला भनेर आज आएका हामी बाहिर निस्केका। अब हामी यहाँबाट जाडो हुँदै हामी जाँदैछौँ, अब बाहिर आउट हुँदैछौँ। यो भिडियोलाई एकदम सिद्ध हेरिदिनु होला। एकदम रमणीय छ। यहाँ त पानीको ताल माछाहरू पनि रहेछन् नि यहाँ छ।
माछा त रहेछ त।
माछाहरू पनि छन् त्यहाँ, माछा पालेका छन्। यस्तो छ कि यहाँबाट तल जान सकिन्छ। यस्तो रहेछ। अरू त केही होइन, यहाँको यसो सिनहरू देखाउने कस्तो छ के छ, अनि यसो भिडियो सिडियो बनाएर राख्ने, कुनै समय यदि घुमिन्छ के गरिन्छ भनेर हेर्न पनि पाइयोस्। हिजो आफू जन्मँदाखेरि ती पखा पखेरामा घुमेको डुलेको यस्तै भिडियो सिडियो बनाउनु पायो भए अब अहिले हेर्न एउटा मन मस्तिष्कमा मात्रै छ, त्यही समय रमाइलो थियो। अहिले त्यो खोजेर पाइनँ, त्यही भएर औँधी पनि काम गरिएको डुलेका पनि हामी त्यहाँ गएको छु देखेको छु भन्न पनि पाइने, देखाउन पाइने, त्यही भएर यस्ता भिडियोहरू बनाउने तयार नै गर्छु मैले। यसो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भिडियो भन्न चाहन्छु।
र आजको यो भिडियो लगभग अब यही अन्त्य गर्छु। अब भोलि पर्सि फेरि अर्को नयाँ कन्टेन्ट लिएर मैले भिडियोहरू बनाउँछु। हस् त, नमस्कार।